दर्शकवृन्द नमस्ते, फेरि पनि स्वागत छ। दर्शकवृन्द एक नम्बरमा यहाँ देख्न सक्नुहुन्छ हाइमास्ट पोल उठाउनुको लागि यहाँ फाउन्डेसन मिलाउने काम साथसाथै यो पोलमाथि चाहिँ बेल्ट बाँध्ने काम भइरहेको छ भने आज यो टिभी क्रिकेट मैदानमा फ्लड लाइटतिर चाहिँ निकै नै काम भएको देख्न सकिन्छ। यो क्रेनलाई चाहिँ यहाँ निकालिसकेको अवस्था छ र यसले चाहिँ टप मास्टतिरबाट उठाउने भएको कारणले गर्दा यसलाई अगाडि सारिसकेको, यतातिरको यो माटो चाहिँ मिलाउने पनि काम भइरहेको, फाउन्डेसनमा पनि त्यहाँ देख्न सक्नुहुन्छ लेभल मिलाउने काम साथसाथै माथि चाहिँ बेल्ट पनि राखिसकेको छ भने काम चाहिँ निकै नै भएको। यतातिर बेल्ट निकाल्ने काम यो चाहिँ 55 मिटर अग्लो भएको कारणले गर्दा अरू पोलभन्दा अलिकति यसमा टाइम लाग्ने देखिन्छ उठाउनुको लागि। यहाँ देख्न सक्नुहुन्छ जुन हाम्रो इटलीबाट आएको लाइट थियो यो भने यसमा चाहिँ 3वटा हुन्छ। यहाँ देख्न सक्नुहुन्छ 6 नम्बरमा धमाधम ओसार्ने काम भइरहेको छ। यता बिहानदेखि यता ग्राभेल राख्ने काम भइरहेको थियो भने अहिले यसलाई लेबलिङ गर्ने काम सुरु भइसकेको छ, लेभल मिलाउने काम सुरु भइसकेको छ र अब यो 3-4 दिनभित्रमा यो सम्पूर्ण ग्राभेलको काम सकाइसकेपछि अनि यो प्यारापिटतिरको सम्पूर्ण डिपार्ट चाहिँ ह्यान्डओभर गर्ने तर्खरमा यो प्यारापिट निर्माण कम्पनी। यसपालि पिच हुँदैन, यो एनपिएल सिजन 2 को लागि यति नै रहनेछ, ग्राभेल मात्र हुन्छ भने यो सम्पूर्ण यो प्यारापिटको काम सम्पूर्ण टेन्डर कम्प्लिट भइसकेपछि अन्तिममा मात्र यसमा यो रोडमा पिच रोड हुनेछ। साथै यतातिर यो जुन जस्ताको घेरबा छ यो भागमा पनि वालको कम्पाउन्ड रहनेछ भने अहिले यत्तिकैमा काम चलाउ रहनेछ एनपिएल सिजन 2 सम्मको लागि। दर्शकबिन यहाँ 6 नम्बरमा देख्न सक्नुहुन्छ लाइट लैजाने काम सुरु भइसकेको छ भने 6 नम्बरमा चाहिँ धमाधम अहिले फ्लड लाइट जडान भइरहेको छ र त्यसको लागि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ अहिले चाहिँ 3जना यो फ्लड लाइट जोड्ने टोली माथि जाने क्रम चलिरहेको छ। यहाँ बसिसक्नु भएको छ लिफ्टमा र अब यो सर्लक्कै माथि जानेछ र लाइट चाहिँ यो डोरीमा बाँधेर पठाइनेछ। यता यो फ्लड लाइटको नटबोल्टहरू चाहिँ यतै कस्ने काम भइरहेको छ। माथि लगेर यो झ्याप्पै त्यसमा अड्काउने मात्र र कस्ने काम हो भने यो केबलिङको काम चाहिँ पछि हुनेछ साथीहरू। यो अब यो जुन हाम्रो तिहार छ लक्ष्मी पूजामा चाहिँ यो फ्लड लाइट चाहिँ बाल्ने भन्ने जानकारी पाएका छौँ, त्यो पनि तपाईँहरूलाई एउटा जानकारी। अब यस एक हप्तामा यो फ्लड लाइटमा हाइमास्ट पोलमा जडान सम्पन्न यो लाइटहरू बल्ने देखिन्छ।
हो ब्रो, केपी ओलीले खायो, अहिले कुलमान आएर लाइन झिलिमिली छ। हो, यो सब नेता खाना हाम्रो देशमा।
कुलमानी गर्दा लाइनै रोकियो ल, अब के गर्ने?
जिन्दगी एक पल। साथीहरू यहाँ फेरि 6 नम्बरमा देख्न सक्नुहुन्छ फ्लड लाइट जोड्ने टिम चाहिँ आइसकेको छ भने 1 नम्बरमा चाहिँ हाइमास्ट पोल उठाउनुको लागि त्यहाँ पनि एउटा टिमले तयारी गरिराखेको छ। त्यहाँ फाउन्डेसन मिलाउने, नट बोल्ट मिलाउने साथसाथै बेल्ट बाँध्ने काम भइरहेको छ भने अब यहाँ फ्लड लाइट त्यो जोड्ने टिम चाहिँ 6 नम्बरमा अब यो जुन देखिएको लिफ्ट छ यो लिफ्ट मार्फत माथि जानेछ भने यो डोरीबाट चाहिँ देखिएको यो डोरीबाट चाहिँ यो लाइटहरू चाहिँ माथि पठाइनेछ। यहाँ देख्न सक्नुहुन्छ गाडीमा पनि लाइट ल्याएको र मान्छेले पनि बोकेर ल्याएको थियो भने त्यो लाइटहरू चाहिँ यहाँ निकाल्ने काम सुरु भइसकेको छ र अब यो माथि जाने टिम चाहिँ आइरहेको र त्यो टिम पनि अब माथि जानेछ। त्यो भिडियो पनि तपाईँहरूलाई देखाउने नै छु साथीहरू। साथीहरू अब यो लिफ्ट मार्फत माथि जाने काम सुरु भइरहेको छ। यहाँ लाइटहरू छेउमा राखिसकेको अवस्था छ। यहाँ लाइटहरू देख्न सक्नुहुन्छ, स्ट्यान्ड बाई राखिसकेको छ। तलबाट ल्याउने अनि यसलाई डोरीमा बाँध्दै माथि लैजाने काम भइरहेको छ भने यो लिफ्टबाट चाहिँ मान्छे तल र माथि गर्नेछ। यो लिफ्टमा चाहिँ यो लाइट तलमाथि गर्न निकै नै समय लाग्ने भएको कारणले डोरीबाट चाहिँ एकदम छिटो भइरहेको भन्ने कुरा आएको छ। त्यही भएर डोरी मार्फत र साथै अब यो लिफ्टमा राखेको त्यहाँ मेन्टेनेन्स बक्सबाट फेरि तल झर्ने माथि लैजाने काममा अलिकति झन्झट भएको कारणले पनि यो डोरीबाट चाहिँ जहाँनिर जडान गर्ने हो त्यहीँसम्म पुग्न सजिलो सहज भएको कारणले डोरीबाट चाहिँ एउटा एउटा लाइट बाँधेर माथि पठाइरहेको अवस्था छ अहिले। साथीहरू, अघि चाहिँ दुईजना मात्र जानुभएको थियो भने अहिले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ तिनजना माथि जाने क्रम चलिरहेको छ। यो तिनजनाले माथि गएर यो पोललाई उठाउने काम, सरी यो फ्लड लाइट जडान गर्ने काम गर्नुहुन्छ उहाँहरूले। साथीहरू, अघिदेखि चाहिँ लाइट नभएर यो लिफ्ट चाहिँ माथि जान सकेको छैन, झन्डै 10 मिनटभन्दा बढी भइसकेको र यहाँ देख्न सक्नुहुन्छ यो माथि फ्लड लाइट जोड्ने टिम चाहिँ यहाँ लिफ्टमा बसेको झन्डै 10-12 मिनट भइसक्यो। यो लाइटको कारणले गर्दा माथि जान पाएको छैन र लाइट आउने बित्तिकै यो टिम माथि जानेछ। आज किर्तिपुरमा चाहिँ बिहान पनि झन्डै 3 घन्टा लाइट थिएन र फेरि अहिले पनि लोड सेडिङ भइसकेको छ यता। फेरि एकबार साथीहरू, यहाँ फ्लड लाइट जोड्ने टिम आइसकेको छ भने अब यो टिम जानेछ यो लिफ्टद्वारा माथि, अनि त्यसपछि यो 6 नम्बरमा जडान कार्य लाइटहरू पनि धेरै नै ल्याइसकेको र यसलाई अनलोड गर्ने काम भइरहेको छ र अब यो टिम माथि जानेछ। लाइट चाहिँ नआएको कारणले गर्दा उहाँहरू यो लिफ्टबाट पनि झरिसक्नु भएको छ र अब लाइट आएको खण्डमा फेरि यो टिम माथि जानेछ। सम्पूर्ण सेफ्टीहरू निकालेर बाहिर झर्ने क्रम भइसकेको छ, देख्न सक्नुहुन्छ। यो 6 नम्बरमा हो। यो फ्लड लाइट जडान गर्ने टिम जुन इन्डियाबाट आइपुगेको भने उहाँहरूले खालि फ्लड लाइट मात्र जडान गर्नुहुन्छ र उहाँहरूको भनाइअनुसार चाहिँ एक दिनमा चाहिँ एउटा हाइमास्ट पोलमा फ्लड लाइट जडान सक्ने भन्ने एउटा टार्गेट राखेको छ भने त्यसको लागि अब यस्तै नै अब लाइट जाने आउने हो भने अलि ढिला नै हुने देखिन्छ यो लाइट जडानमा पनि। यतातिर लाइट चाहिँ स्ट्यान्ड बाई राखिसकेको छ भने अब फ्लड लाइट चाहिँ अब पावर आउने बित्तिकै यो केबल मार्फत जडान गर्ने टिम माथि जानेछ। अहिले उहाँ बेस्टमा बसिसक्नु भएको छ र यतातिर जुन पहिला काटिएको रुखहरू थियो त्यसको काठहरू चाहिँ यताबाट लैजाने क्रम चलिरहेको छ र यतातिरको जुन यो बाटो छ दर्शकबिन, यो बाटो पनि पुरै ग्राभिल गरिने बाटो हो र यो ग्राभिलको काम पनि सुरु भइसकेको छ। मेन गेटबाट पावर हाउस हुँदै सुरु भइसकेको छ भने 1 नम्बरमा हाइमास्ट पोल उठाउने तयारीमा रहेको छ टिम, त्यो चाहिँ 55 मिटर अग्लो रहेको छ भने त्यो पनि तपाईँहरूलाई अपडेट गराउने नै छु भन्दै अहिलेलाई बिदा भए। सबैको दिन शुभ रहोस्।